फिलिप्पीको पत्र 1 अध्याय 27 देखि लिएर 30 सम्म छ, तर हामीलाई दुई खण्डमा, दुई भागमा हामी विभाजन गर्नेछौँ र 27 र 28 आजको दिनमा हेर्नेछौँ भने 29 र 30 चाहिँ अर्को आउने शनिबार चाहिँ हामी हेर्नेछौँ। फिलिप्पी 1 अध्यायको 27 र 28 हामी आजको वचनमा हेर्नेछौँ, तर म 27, 28, 29 र 30 सरसर्ती सबै खण्डलाई म पढ्नेछु। र यहाँ फिलिप्पीको पत्रमा पावलले फिलिप्पीका विश्वासीहरूलाई यो खण्डमा सुसमाचारको योग्यको जीवन जिउनको निम्ति प्रोत्साहन गरिरहेको छ। सुसमाचारको जीवन कसरी जिउने भन्ने कुरामा चाहिँ पावलले यी विश्वासीहरूलाई, मण्डलीका विश्वासीहरूलाई बताउँदैछ। यहाँ चाहिँ पावलले यो पत्र चाहिँ फिलिप्पीका मण्डलीहरूलाई बताउँदै, त्योभन्दा अगाडि हामी हेर्छौँ भने पावलले आफ्नो बारेमा बताएको थियो। र यहाँ चाहिँ यो खण्डमा चाहिँ तिमीहरू चाहिँ हो, जो फिलिप्पीका विश्वासीहरू, तिमीहरू चाहिँ कसरी ख्रिस्टको सुसमाचार योग्य अथवा प्रभुको वचन अनुरूपको, प्रभुको वचन अनुसारको जीवन जिउनुपर्छ भन्ने कुरा यहाँ बताउँदैछ। 27 पदमा, 28 पद, 29, 30 पदमा यसरी लेखिएको छ, केवल तिमीहरूका जीवनको चाल ख्रिस्टको सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखूँ, चाहे अनुपस्थिति रहौँ, म तिमीहरूको बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। तिमीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिइएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। यो परमेश्वरको वचन। आउनुहोस्, हामी शिर झुकाउँ, प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। तपाईँको वचन सत्य अनि जीवित छ अनि यो वचनद्वारा तपाईँ परमेश्वरले हामी ग्रेस मण्डलीका विश्वासीहरूलाई उत्साहित गराउनुहोस्। आजको यो वचनबाट प्रभु तपाईँ परमेश्वरको सुसमाचारको योग्य जीवन कसरी जिउनुपर्छ सो अनुरूप प्रभु तपाईँले यो सत्यको वचनबाट हामीलाई प्रकाश पार्नुहोस्। तपाईँको सहायता, तपाईँको मद्दत हामीलाई दिनुहोस्। पवित्र आत्माको ओ प्रभु प्रेरणा, पवित्र आत्माको उत्साह हामीलाई दिनुहोस्। तपाईँले हामीलाई सम्पूर्ण तपाईँका जनहरूलाई अगुवाई गर्नुहोस्। तपाईँको सामर्थ्यमा हामीलाई डोर्याउनुहोस्। यो वचन तपाईँको हातमा राख्छौँ। हामी सबै सुन्नेहरूलाई र स्वयं म वचन बोल्नेलाई सहायता गर्नुहोस्। यसबाट हामीलाई अनुग्रह मिलेको होस्। येशू प्रभुको नाममा आमेन। तपाईँहरूलाई थाहा छ होइन, आर्मीमा भर्ना भएको मान्छे, आर्मी अथवा सेनामा भर्ती भएको मान्छे के ऊ आफ्नो तरिकाले जिउन पाउँछ त? पाउँदैन। म चाहिँ आज चाहिँ जिन्सको प्यान्ट लगाउँछु र के भन्छ अरे त्यो फेसनवाला कपडा लगाएर चाहिँ म चाहिँ लडाइँमा जान्छु भनेर पाउँछ त? पाउँदैन। म चाहिँ 8 बजेसम्म सुत्छु भनेर पाउँछ त? पाउँदैन। सकेरै चाहिँ उनीहरूको नियम हुन्छ, सकेरै चाहिँ 5 बजे उठ्नुपर्छ, 5 बजे उठ्नुपर्छ। म त यो खाँदैन, यो मेसको खाँदैन, म आफ्नै तरिकाले खान्छु भनेर पाउँछ त? पाउँदैन। सबै कुराहरू उनीहरूले चाहिँ जो कमान्डरले भने अनुरूप उनीहरूले चाहिँ त्यो अनुरूपमा काम गर्नुपर्ने हुन्छ। जो सेनामा भर्ती भएका मान्छे सेना हो भन्ने कुरा चाहिँ ऊ सेनाको योग्य अनुसारको जीवन जिउनुपर्छ, त्यो अनुसार ऊ चल्नुपर्छ। र आज तपाईँ र हामीलाई यो खण्डमा नि फिलिप्पीका पुस्तकमा पावलले यो खण्डमा यही कुराहरूलाई बताउँदछ कि सुसमाचारको योग्य जीवन जिउन। तर प्रिय, धेरैचोटि यो खसेको संसारमा हामी कहिलेकाहीँ हाम्रो जीवनबाट परमेश्वरको सुसमाचार योग्य अर्थात् परमेश्वरको वचन अनुरूप जिउन चाहिँ हामी चुकिरहेका हुन्छौँ। कतै हामी स्वार्थी भावनाले हामी जिरहेका हुन्छौँ भनेदेखि कतै हामी घमण्डी भएर जिरहेका हुन्छौँ, कतै चाहिँ हामी विनम्रताको अनुसार जिरहेका छौँ। यस्ता यी कुराहरूमा हामी कहिलेकाहीँ चुकिरहेका हुन्छौँ। तर आज फेरि पनि यो खण्डले तपाईँ र मलाई चाहिँ याद दिलाउँदछ कि हामी विश्वासीहरू सुसमाचारको योग्य जीवन जिउँ।
सुसमाचारको योग्य जीवन जिउ भनेर यहाँ हामीलाई प्रोत्साहन दिँदछ यो खण्डमा। र पावलले 27 पददेखि यसरी सुरु गर्दैछ, केवल केवल भनेर सुरु गर्दैछ, केवल तिमीहरूका जीवनको चाल ख्रीष्टको सुसमाचारको योग्य होस्। पावलले यहाँ आउने बेलामा केवल भनेर चाहिँ बताउँदैछ। अब तिमीहरू भन्ने कुरा यहाँ पावलले बताउँदैछ, फिलिपीका मण्डलीलाई बताउँदैछ। त्योभन्दा अगाडि तपाईँले ध्यान दिनुहोस् है, तपाईँलाई याद छ सुरुमै पहिलो 1 र 2 पद, फिलिपीको पुस्तकको 1 अध्यायको 1 र 2 पद, र त्यहाँ चाहिँ तपाईँलाई याद गर्नुपर्छ अभिवादन टक्राएको छ 1 र 2 पदमा अभिवादनबाट सुरु गर्दैछ पावलले, फिलिपीका मण्डलीले अभिवादन दिन्छ। त्यसपछि हामीले चाहिँ 3 पददेखि लिएर चाहिँ 11 पदसम्म हामी हेर्छौँ भने त्यो खण्डभित्रमा हामीले पाएका थियौँ फिलिपीका मण्डलीको निम्ति पावलले चाहिँ तिनीहरूलाई धन्यवाद दिएको छ, जो चाहिँ सुसमाचार खातिर उनीहरू लागिरहेको कुरालाई उनीहरू सुरुदेखि नै लागेको कुरामा त पावलले उनीहरूलाई धन्यवाद दिएको छ। त्यति मात्र नभएर पावलले तिनीहरूको निम्ति प्रार्थना गर्दैछ, ती विश्वासीको निम्ति प्रार्थना गर्दैछ ताकि तिनीहरू चाहिँ परमेश्वरको ज्ञानमा, सत्यतामा, अनुग्रहमा बढ्दै जान सकुन् है। हर किसिममा उनीहरू चाहिँ परमेश्वरको ज्ञान सत्यतामा बढ्दै जान सकुन् भनेर पावलले त्यहाँ बताएको छ। भनेदेखिलाई 12 पददेखि लिएर हामी अन्तिम यो 26 पद यहाँसम्म आउने बेलामा पावलले आफ्नो व्यक्तिगत जीवनको विषयमा बताउँदैछ, आफ्नो कैदी जीवनको विषयमा बताउँदैछ, आफ्नो कष्टको विषयमा बताउँदैछ, जो सुसमाचारको खातिर, जो परमेश्वरको खातिर, ख्रीष्टको खातिर कष्ट भोगिरहेको कुरा बताउँदै आएको थियो। अब भनेदेखि यहाँ 27 पदमा आइसकेपछि पावलले अब आफ्नो बारेमा होइन, अब तिमीहरू भन्नुको अर्थ पावलले आफ्नो पहिलो जीवनको विषयमा बताएको थियो, आफ्नो उदाहरणको विषयमा बताएको, आफ्नो जीवनको वास्तविक सुसमाचारको योग्य जीवनको बारेमा बताउँदै थियो। अब चाहिँ पावलले चाहिँ विश्वासी अथवा मण्डलीलाई चाहिँ अङ्कित गर्दैछ, मण्डलीलाई बताउँदैछ, विश्वासीहरूलाई बताउँदैछ, केवल तिमीहरू होइन र विश्वासीहरू है, तिमीहरूका जीवनको चाल ख्रीष्टको सुसमाचारको योग्य होस्। अब केवल भन्नाले चाहिँ एउटै कुरालाई बताउँदैछ है, अरू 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 कुरामा होइन, एउटै कुरामा भन्ने कुरा पावलले यहाँ बताउँदैछ है। एउटै कुराको विषयमा पावलले बताउँदैछ, दुईवटा कुराको विषयमा बताएको छैन, एउटै कुरा केवल होइन, अरू कुरामा होइन, केवल यस कुरामा, कुनै अरू अप्सन छैन होइन, कुनै अरू छनौट गर्ने ठाउँ छैन, एउटै कुरा। किनभने हाम्रो परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट एउटै प्रभु हुनुहुन्छ। हामीले पाएको सुसमाचार दुईवटा, तिनवटा, चारवटा, पाँचवटा सुसमाचार होइन, एउटै सुसमाचार हामीले पाएको छ। र हामीले पाएको पुस्तक चाहिँ एउटै पुस्तक हो र हामीले पाएको जीवन पनि एउटै जीवन हो, जुन जीवनमा हामीलाई उहाँले ल्याउनु भयो अनन्त जीवन। है, एउटै कुरामा हामीलाई ल्याउनु भएको छ। त्यस कारणले चाहिँ एउटै भन्नु पर्यो, एउटै छ। त्यो चाहिँ हाम्रो सुसमाचार जीवनको विरोधाभासको जीवन होइन, सुसमाचार विपरीतको जीवन होइन। हाम्रो जीवन एउटै उद्देश्यको निम्ति हामीलाई ल्याइएको छ, एउटै कामको निम्ति ल्याइएको छ र सुसमाचारको योग्य जीवनको निम्ति हामीलाई बोलाएको छ। अरू कुनै अप्सन छैन। म चाहिँ चर्चमा आउँछु र सङ्गतिमा एक दिन म जान्छु र अरू म गर्छु, अरू जीवन अर्को प्रकारले जिउँछु, यस्तो दुई धारको कुरा होइन, एउटै कुरा बताउँदैछ यहाँ पावलले है, एउटै कुरा भन्दा। त्यही कारण चाहिँ यहाँ भन्दछ केवल तिमीहरूको जीवनको चाल है, तिमीहरूको जीवनको चाल केवल एउटै कुरामा, त्यो सुसमाचारको जीवनको जीवन, सुसमाचार योग्यको जीवनको निम्ति तिमीहरू बोलाइएका छौ। तिमीहरूको जीवन चाहिँ सुसमाचार योग्यको हुनुपर्छ, यही कुराको निम्ति, अरू कुरा होइन, अरू कुरा चाहिँ होइन, अरू कुरा चाहिँ यहाँ ल्याउनु मिल्दैन। अरू कुरा तिमीहरू आफ्नै जीवन चाहिँ परमेश्वरको वचन अनुसार अनुरूपको जीवनको ठिक विपरीत अथवा त्यसको खण्डन हुने तरिकाले त्यसको विपरीतमा भएर होइन, तर त्यो सुसमाचार, त्यो वचन अनुसारको जीवन तिमीहरूमा हुनुपर्छ भन्ने कुरा पावलले यहाँ बताउँदैछ। तिमीहरूको जीवनको चाल ख्रीष्टको सुसमाचार योग्य होस्। अनि यो पावलले यो कुरा एउटा अर्ती दिएको होइन है, एउटा सल्लाह सुझाव दिएको होइन। वास्तविक यहाँ चाहिँ पावलले यो खण्डमा आज्ञा दिएको कुरा पाउँछौँ, कमान्ड गरेको कुरा हामी पाउँदैछौँ कि एउटै कुरामा, केवल यो कुरामा, केवल यो कुरामा, यो हो कि सुसमाचार, प्रभुको वचन अनुरूपको जीवनमा यो कुरा पावलले यहाँ बताउँदैछ। त्यस कारणले अघि नै मैले भने हाम्रो परमेश्वर एउटै परमेश्वर हुनुहुन्न।
एउटै प्रभुमा हामी विश्वास गरेका छौँ, एउटै सुसमाचारमा हामी आएका छौँ। हामीलाई दिएको पुस्तक एउटै पुस्तक छ र हामीलाई दिएको जीवन एउटै जीवन छ। दोभाजेको जीवन हामीलाई दिएको छैन, दुई धारे जीवन दिएको छैन। त्यो के भन्छ, दुई धारे अर्थात् दुई मनको भएर हामीलाई जीवन दिएको होइन परमेश्वरले, होइन? त्यो दोभाजे हृदय परमेश्वरले हामीलाई दिएको होइन। हाम्रो जीवन एउटै छ र हामी चल्ने बाटो पनि एउटै छ। यसोले भन्नुभयो, ढोका म नै हुँ, होइन? ढोका म नै हुँ। उहाँले भन्नुभयो साँघुरो ढोका भएर भित्र पस्छ, साँघुरो ढोका भएर, साँघुरो ढोका भएर पस्नेहरू साँघुरो बाटो भएर हिँड्छ। अनि येशूले बाटो कुरा गर्दै बेला चाहिँ उहाँले भन्नुहुन्छ बाटो सत्य र जीवन म नै हुँ। येशूले भन्नुहुन्छ बाटो सत्य र जीवन नै हो। त्यो चाहिँ जीवन भनेको सुसमाचार योग्यको जीवन एउटै बाटो हो। येशूले हामीलाई बताउनु एउटै बाटोमा ल्याउनु भएको छ र अर्को बाटोमा होइन, एउटै बाटोमा तपाईँ र हामीलाई ल्याउनु। अनि यो चाहिँ सुसमाचार योग्य यो जीवनको चालमा तिमीहरू हिँड भनेर भन्नुहुन्छ। अनि यो जीवनको चाल चाहिँ ख्रिस्टको पहिचान अनुसार बताउँदैछ। ख्रिस्टको पहिचान गर्नु, ख्रिस्ट येशूले बताउनु भए अनुसार हाम्रो जीवन जिउनु। यो जीवन चाहिँ हामीलाई उहाँले अन्धकारबाट ज्योतिको राज्यमा ल्याउनु भयो र आफ्नो निजी सन्तान उहाँले बनाउनु भयो, आफ्नो राज्यमा उहाँले ल्याउनु भयो, आफ्नो प्रजा उहाँले बनाउनु भयो, आफ्नो जाति बनाउनु भयो, हामीलाई उहाँको स्वर्गीय नागरिक उहाँले बनाउनु भयो। यसै कारणले हामी फिलिपीको पत्रलाई क्रमशः पढ्दै गयो भने चाहिँ 3 अध्यायमा आइसकेपछि पावलले, हेर्नुहोस् त, पावलले यहाँ बताउँदछौँ 3 अध्यायको 19 पदमा, विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना शर्ममा गर्व गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छन्। तर अब तिमीहरू त भनेको, तर हाम्रो नागरिकता स्वर्गमा छ, उहाँबाट आउने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रिस्टको प्रतीक्षा हामी गर्दछौँ। भन्दा हामी स्वर्गीय नागरिक भएका छौँ। अनि हामी स्वर्गीय नागरिक, हामी संसारको होइनौँ तर परमेश्वरको हौँ। हामी परमेश्वरको सन्तान हौँ, परमेश्वरको निजी प्रजा हौँ। पहिलो पत्रुस 2 अध्यायको 9 पदमा भन्छ, तिमी उहाँका राजकीय पुजारी हौ, निजी प्रजा हौ, हामी उहाँको जाति हौ, स्वर्गको भएका छौँ, स्वर्गीय नागरिक हामीले पाएका छौँ। यो हाम्रो पहिचान हो, यो हाम्रो चिनारी हो, यो हाम्रो वास्तविकता हो। अनि यो अनुसार हामी जिउनुपर्छ। अनि स्वर्गको नागरिक भएर, ख्रिस्टको जन भएर, ख्रिस्टको विश्वासी भएर हामी जिउनु पर्ने हुन्छ। अनि यसै यो चाहिँ परमेश्वरले यसैको निम्ति हामीलाई बोलाउनु, यो अनुरूपको जीवन जिउनको निम्ति यहाँ हामीलाई बताउँदैछ। भन्नुको अर्थ वचन अनुरूप अथवा सुसमाचारको योग्यको जीवन अनुरूप हामीलाई जिउनको निम्ति बोलाउनु भयो। केवल यो कुराको निम्ति, केवल यो कुराको निम्ति, अरू अप्सन छैन। म चर्चमा जान्छु, सङ्गतिमा म भेटी दशांश दिन्छु, भजन गीत गाउँछु, शनिबारको दिन म सहभागी हुन्छु र अरू दिन म आफ्नै तरिकाले जिउँछु। होइन, यो होइन, होइन। म विश्वासी हुँ भन्छु, तर चाहिँ मैले चाहिँ बेला बेलामा चाहिँ अरूलाई ठगी काम गर्छु, यो भन्न खोजे होइन। एउटै केवल यही कुराको निम्ति जे चाहिँ परमेश्वरको वचनले भनेको छ, जे परमेश्वरको वचनले हामीलाई आज्ञा दिएको छ, त्यो अनुरूप चल्नको निम्ति यहाँ बताउँदैछ। सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखूँ, चाहे अनुपस्थितिमा रहूँ, म तिमीहरूको बारेमा यही कुरा सुन्न चाहन्छु। है, यहाँ पावलले भन्दछ, चाहे तिमीहरूका म देखूँ, है, तिमीहरूलाई देखूँ चाहे अनुपस्थित रहूँ, तिमीहरूलाई आएर म भेटौँ अथवा तिमीहरूलाई देखूँ, तिमीहरूको उपस्थितिमा रहूँ र अनुपस्थितिमा रहूँ भनेर। पावल अहिले कहाँ छ भने कैदमा छ। है, हुनसक्छ पावल छुटकारा पाउन सक्छ कि त्यो कैदबाट चाहिँ छुटकारा गएर छुटकारा पाएर पछि ती विश्वासीहरूलाई, फिलिपीका विश्वासीहरूले उसले भेट्न सक्छ कि या सक्दैन कि? पावल यो भन्छ। अहिले चाहिँ पावल कहाँ छ? यो पत्र लेखिरहँदा पावल चाहिँ झेलखानमा छ, झेलखानबाट लेखिरहेको पत्र छ र चाहिँ म छुटेर आएर तिमीहरूसँग रहौँ या चाहिँ नरहौँ, है, मेरो उपस्थितिमा भए पनि नभए पनि, होइन, मेरो उपस्थितिमा भए पनि नभए पनि तिमीहरू चाहिँ सुसमाचारको योग्यको चाल चल्नुपर्छ, तिमीहरू सुसमाचार योग्यको जीवन जिउनुपर्छ भन्दैछ। देखावटी होइन, होइन, केही समयको लागि होइन, तर म भए पनि नभए पनि। यो कुराले के बताउँदैछ भन्दाखेरि चाहिँ म होस् नहोस् यसले कुनै फरक पार्दैन। तिमीहरू त्यो अन्धकारबाट सुसमाचारको द्वारा चाहिँ उहाँको राज्यमा बोलाइएको छ र ख्रिस्टको सन्तान भएको छ र ज्योतिको सन्तान भएको छ, त्यो अनुसार तिमीहरू चल्नुपर्छ। म भए पनि नभए नि मेरो डर मान्नुपर्छ भन्ने छैन, मेरो डरमा होइन, तर परमेश्वरको डर मान्नुपर्छ, परमेश्वरको उपस्थितिलाई तिमीहरूले बुझ्नुपर्छ। यो कुरा पावलको यहाँ आशय देखाइरहेको छ, होइन? मान्छे त कहिलेसम्म रहन्छ र मान्छेको पछि पछि मान्छेको उपस्थिति कहिलेसम्म रहन्छ र सधैँ सधैँ हुँदैन त, होइन? शनिबार पनि हामी अहिले सबैजना एकअर्काको उपस्थितिमा छौँ। शनिबारको दिन प्रत्येक दिन चाहिँ हामी एकअर्काको उपस्थितिमा रहन्छौँ त हुँदैन हो, तर परमेश्वरको उपस्थिति त जहिले पनि छ, जहाँ पनि छ, जहाँ गए पनि छ, होइन? चाहे हामी सुतौँ, चाहे हामी उठौँ, चाहे हामी खेलौँ, चाहे हामी चाहिँ पढौँ, चाहे हामी काम गरौँ, जेसुकै गरौँ, चाहे हामी चाहिँ खोलातिर जाउँ, चाहे हामी चाहिँ घुम्न जाउँ, चाहे हामी घरमा बसौँ, चाहे हामी बाहिर जाउँ, परमेश्वरको उपस्थिति जताततै छ। यो आशय उहाँले बताउँदै हुनुहुन्छ। केवल चाहिँ पावलको डर र कम्पनमा होइन, पावलको उपस्थितिमा होइन, तर यो कुरामा याद गर्नु चाहिँ हामी चाहिँ परमेश्वरको राज्यमा बोलाइएका, सुसमाचारको निम्ति बोलाइएका जातिहरू, जो चाहिँ ख्रिस्टले हामीलाई उहाँको सुसमाचारमा ल्याउनु भएको छ, उद्धारको बाटोमा ल्याउनु भएको छ, सत्यको परमेश्वर उहाँ हुनुहुन्छ। त्यो सत्यको परमेश्वरको वचनको चाल अनुरूप हामी चल्नुपर्छ। र प्रिय, आज तपाईँ र हामी चाहे उहाँको उपस्थितिमा हौँ चाहे नहौँ, चाहे हामी शनिबारको सङ्गतिमा हौँ चाहे नहौँ, चाहे हामी घरमा हौँ चाहे हामी बाहिर जाउँ, सुसमाचार योग्यको चाल हामी जिउँ र हाम्रो मन र जब एउटै हुँदै जान्छ र हाम्रो हृदय एउटै हुँदै जान्छ, हामी एउटै आत्मामा एउटै त्यो एउटा चाहिँ सत्यतामा जब हामी अघि बढ्दै जान्छौँ, तब हामी सुसमाचारको योग्यको जीवन हामी जिउँदै अगाडि बढ्न सक्छौँ। अब यो सुसमाचार योग्यको जीवन हामीलाई अझै जिउन पावलले हामीलाई अझै प्रोत्साहन दिन्छ। कसरी हामीले सुसमाचार योग्यको जीवन जिउने भन्ने कुरा चाहिँ पावलले यो पहिलो कुरा चाहिँ हामीलाई यहाँ बताउँछ, सुसमाचारको एकतामा खडा भएर। 27 पदमै हामी पाउँछौँ, सुसमाचारी एकतामा खडा भएर। यहाँ भन्दछ, तिमीहरू एउटै आत्मामा दृढ बनी, अथवा दृढ बनी खडा भएका छौ अथवा खडा भएका हौ भन्ने कुरा। अब हामी चाहिँ चाहे उहाँको, हामी चाहिँ कसैको अनुपस्थिति हौँ चाहे उपस्थितिमा हौँ, हाम्रो जीवन चाहिँ ख्रिस्टको सुसमाचार योग्यको जीवन हामी जिउन सक्छौँ। अब कसरी योग्यको जीवन जिउने भन्ने कुरा पावलले हामीलाई पहिलो कुरा बताउँदैछ, खडा भएर, है, एकतामा खडा भएर। अनि यो एकताको कुरा पावलले हामीलाई यहाँ यसरी बताउँदैछ, है, पावलले हामीलाई एकताको हुने कुरा यहाँ यसरी बताउँदैछ कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका हौ भन्ने कुरा हामी पाउँछौँ। छौ यहाँ भनेको छ, तर तिमीहरू एउटै आत्मा खडा भएका हौ अथवा खडा हुँदै जाऊ भन्ने कुरा यहाँ बताउँदैछ। यहाँ चाहिँ तिनीहरूले चाहिँ खडा भइसकेको कुरा हामी पाउँदैन। यदि त्यो हो भनेदेखिलाई चाहिँ पावलले यो भन्ने थिएन कि मेरो उपस्थितिमा होस् चाहे मेरो अनुपस्थितिमा होस्, म सुन्न चाहन्छु भन्ने कुरा बताउँदैछ पावलले। म सुन्न चाहन्छु, म यो कुरा चाहिँ तिमीहरूबाट म यो कुरा सुन्न चाहन्छु भनेको यिनीहरूले गरिसकेको भए त पावलले भन्ने थिएन, तर यिनीहरूले गरेका छैनन्। तर त्यसो गर्नको निम्ति पावलले आज्ञा दिएको छ। त्यही कारण चाहिँ म यो कुरा तिमीहरूको जीवनमा सुन्न चाहन्छु, तिमीहरू एउटै एकतामा भएर खडा भएको छ। अनि तपाईँ र म सुसमाचार योग्य जीवन जिउन कसरी सक्छौँ भनेदेखि एकतामा खडा भएर, एकतामा खडा भएर हामी जिउन सक्छौँ। अनि यो एकताको कुरा चाहिँ पावलले यहाँ बताउँदैछ, खडा हुनको निम्ति यो कुरा बताउँदैछ, जब तपाईँ र मेरो मन एउटै हुन्छ, जब तपाईँ र मेरो आत्मा एउटै हुन्छ, हृदय एउटै हुन्छ, तब हामी खडा हुन सक्छौँ, तब हामी चाहिँ खडा भएर अघि बढ्न सक्छौँ, तब हामी खडा भएर जिउन सक्छौँ। अनि यहाँ पावलले यो दृढ बनी खडा हुनको निम्ति यो कुरा, यो शब्द चलाउनुको उद्देश्य चाहिँ हामीलाई जागा बस्नको निम्ति भनिरहेको छ। भन्नुको अर्थ चाहिँ एकदम एकदम सतर्क भएर जिउनको निम्ति हामीलाई भनेको छ। किन हामी अन्धकारको संसारमा छौँ र हामी विश्वासीलाई परमेश्वरले चाहिँ अथवा मण्डलीलाई परमेश्वरले अन्धकारबाट ज्योतिको राज्यमा ल्याउनु भएको छ। हामीलाई चाहिँ उहाँको मण्डलीमा ल्याउनु भएको छ र हामी चाहिँ विश्वासीहरू जागा बसिरहनको निम्ति भनिरहेको छ। एकदम चाहिँ सतर्क रहेर एकदम खडा हुनको निम्ति भनिरहेको छ। त्यो सत्यतामा चाहिँ अडिग हुनको निम्ति भनेको कुरा हामी यहाँ पाउँदछौँ। जसरी हामी एफिसीको पत्रमा नि पाउँछौँ, यो शब्दलाई अझै सही तरिकाले बुझ्नको निम्ति एफिसीको पत्रमा 6 अध्यायमा तपाईँले पाउन सक्नुहुन्छ। 6 अध्यायको 12 पद 13 पदमा पनि यो कुरा पाउनुहुन्छ। 11 पदमा हामी पाउँछौँ, 12 पदमा 13 पदमा। म 10 पदबाट पढ्न चाहन्छु। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, दियाब्लसको युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। 12 पदमा, किनकि हामीहरूका युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताका विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारको सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइको आत्मिक सेनाहरूको विरुद्धमा हो। यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यो कुरा बताउँदैछ कि यहाँ पावलले तपाईँ र हामीलाई एफिसीको पत्रमा है दृढ बनी खडा हुनको निम्ति बताएको छ। सुसमाचारी एकतामा दृढ भई खडा हुन बताएको छ। अनि यो चाहिँ तपाईँ र हामी चाहिँ एकदम जागा बस्नको निम्ति, एकदम सतर्क हुनको निम्ति बताउँदैछ है, एकदम सतर्क हुनको निम्ति बताएको छ। र हाम्रो लडाइँ भनेको चाहिँ यो संसारको लडाइँ होइन, यो संसारको शासकको विरुद्धमा होइन, होइन, यो संसारको कुनै यस्तो कुराहरूको विरुद्धमा होइन, तर दियाब्लसका युक्तिको विरुद्धमा हामी हौँ, होइन। 12 पदमा भन्दछ एफिसीको 6:12 शरीर र रगतको विरुद्धमा होइन, होइन, लडाइँ यो सांसारिक लडाइँको निम्ति होइन, वर्तमान अन्धकारको सांसारिक शासकको विरुद्धमा होइन, स्वर्गीय स्थानमा भएका दुष्टाइको आत्मिक सेनाको विरुद्धमा होइन, है। यसको निम्ति हामी लडेका होइन। यो चाहिँ हाम्रो लडाइँ भनेको चाहिँ यो संसारको निम्ति हामी लडेका छैनौँ। हाम्रो जीवाई भनेको यो संसारको निम्ति हामी जिएका होइनौँ, हामी प्रभुको निम्ति जिएका हौँ। र यो लडाइँ भनेको चाहिँ हाम्रो चाहिँ आत्मिकी सेनाको विरुद्धमा, त्यो चाहिँ दुष्ट आत्मिक सेनाको विरुद्धमा हामी खडा हुन जरुरी छ। अनि दुष्टले चाहिँ हामीलाई चाहिँ एकदम चाहिँ छल गरिरहेको हुन्छ, हामीलाई चाहिँ के भन्छ भने गिराउन खोजिरहेको हुन्छ, हामीलाई चाहिँ लडाउन खोजिरहेको हुन्छ, हाम्रो बिचमा तितापनहरू खडा गरिदिन खोजिरहेको हुन्छ, हाम्रो बिचमा चाहिँ फाटो ल्याउने कुराहरू गरिरहेको हुन्छ, होइन। अनि यसमा चाहिँ हामी एकदम कडा साथ खडा हुनको निम्ति हामीलाई बताएको छ। तपाईँ र म चाहिँ शैतानलाई, तपाईँ र म चाहिँ शैतान कहाँ छ, शैतान कहाँ छ भनेर चाहिँ हामी खोजेर चाहिँ के भन्छ भने त्यसलाई चाहिँ कता गयो, कता गयो त्यो शैतान भनेर चाहिँ हामी कुदेर चाहिँ है कहाँ छ त्यसलाई छोपौँ, त्यसलाई चाहिँ कुटौँ भनेर चाहिँ हामी यसरी चाहिँ खोजेर दौड्न पर्दैन क्या त। शैतान आफै चाहिँ खोज्दै आउँछ। है, जति हामी विश्वासीहरू चाहिँ प्रभुमा बढ्दै जान्छौँ, सुसमाचारको योग्य जीवन जिउँदै जान्छौँ, त्यति नै हामीलाई चाहिँ आक्रमण गरिरहेको हुन्छ। पत्रुसको पुस्तकमा 5 अध्यायमा हामी हेर्छौँ भने पत्रुसको पुस्तक 5 अध्यायको 8मा शैतान चाहिँ के हुन्छ, गर्जने सिंह चाहिँ खोजी हिँड्छ, होइन। हामीले शैतानलाई खोजेर जानु पर्दैन, शैतान कहाँ छ भनेर न्यु खोज्न जानु पर्दैन, अथवा झगडा गर्नु पर्दैन, लडाइँ गर्न जानु पर्दैन। शैतान आफै चाहिँ हाम्रो बिचमा आइरहेको हुन्छ, शैतान चाहिँ आफै चाहिँ आइरहेको। यहाँ चाहिँ हामी खडा हुनको निम्ति बताएको छ, है, खडा भएर एकदम सतर्क भएर रहनको निम्ति बताउँदैछ। एउटा आर्मी जब सेनामा भर्ना भइसकेपछि, होइन, जब उसलाई चाहिँ जुन स्थानमा राखिन्छ, जुन ठाउँमा राखिन्छ, होइन, जुन त्यो भनौँ न त्यो इलाकामा राखिन्छ, त्यो इलाकामा बस्ने बेलामा, त्यसलाई उसलाई राख्ने बेलामा त्यो चाहिँ सेना, होइन, सिमानाको त्यो एउटा सिमानाको एउटा त्यो सिमानाको एउटा त्यो किनारमा जब उसलाई राख्ने बेलामा उता पारिपट्टि दुश्मनहरू छ, पारिपट्टि उसको विरुद्धमा, होइन, त्यो सेनाको विरुद्धमा, त्यो देशको विरुद्धमा चाहिँ अरू दुश्मनहरू छ भने त्यो मान्छेलाई त्यहाँ राखेपछि त्यो सेना के हुन्छ, एकदम कति समय उसको ड्युटी राखिएको छ, ऊ एकदम खडा भएर बसिरहेको हुन्छ, एकदम चनाको भएर बसिरहेको हुन्छ, होइन, एकदम चाहिँ हेरिबसिरहेको हुन्छ, एकदम सतर्क भएर बसिरहेको हुन्छ। ऊ त्यतिकै सुतेर बस्दैन, अल्छी गरेर बस्दैन, एकदम चाहिँ जागा रहिरहेको हुन्छ। कता चाहिँ दुश्मनले आएर मलाई मार्छ कि, दुश्मनले आएर आक्रमण गर्छ कि, दुश्मनले आएर परास्त गर्छ कि भनेर चाहिँ त्यो सेनाहरू चाहिँ एकदम खडा भएर बसिरहेको हुन्छ। कहाँ छ दुश्मन भन्दै खोज्दै हिँड्दैन, तर चाहिँ ऊ आफ्नो इलाकामा एकदम बसिरहेको हुन्छ, ताकि त्यो दुश्मनहरू आउँदैछ कि उसले हेरिरहेको हुन्छ र कहाँबाट आउँदैछ, कताबाट आउँदैछ, उसले आफ्नो सारा हात हतियार चाहिँ एकदम गोलीगट्टा बोकेर चाहिँ ऊ खडा भएर एकदम चाहिँ चनाको भएर बसिरहेको हुन्छ। अनि जब आउँछ दुश्मन आएको उसले चाल पाउँछ, जब देख्दछ ऊ चाहिँ एकदम चाहिँ सतर्क भएर चाहिँ दुश्मनको सामना गर्दछ। अनि यहाँ पावलले भन्न खोजेको आशय पनि के हो कि तपाईँ र मलाई दृढको साथ त्यो सुसमाचारी एकतामा खडा हुनको निम्ति हामीलाई बताएको छ। हामी एकसाथ खडा हुनको निम्ति, हामी बेमेलमा होइन, तर एकदम मिलापमा रहेर एउटै मन भएर खडा हुनको निम्ति चाहिँ तपाईँ र हामीलाई उहाँले यो कुरा बताउँदैछ कि तपाईँ र म विश्वासी एउटै मन र एउटै हृदय भएर, एउटै आत्मामा भएर है, त्यो एउटा मनको भएर है, हामी खडा हुनको निम्ति परमेश्वरले यो वचनद्वारा हामीलाई उत्साह दिँदछ। र तपाईँ र म कसरी खडा हुन सक्छौँ त? तपाईँ र म कसरी खडा हुन सक्छौँ? जब हामी मिलेर जब एउटै मन हुन्छौँ हैन, हाम्रो एकैजनाले चाहिँ एकैजना मान्छेले जब दुश्मन आउँछ, एकैजना मान्छे कसरी चाहिँ त्यो दुश्मनसँग चाहिँ लड्न सक्छ त? है, बिल्कुल लड्न सक्दैन। उसको निम्ति चाहिँ सङ्गी साथीहरू हुन आवश्यक छ, हैन? सङ्गी सहकर्मी साथीहरू हुन आवश्यक छ। जब सङ्गी सबैजना सहकर्मी साथीहरू हुन्छ नि, जब सँगै मिलेर उसले काम गर्छ नि, तब उसलाई चाहिँ खडा हुनलाई चाहिँ अझै सहायता मिल्छ। एकले अर्कोलाई हातेमालो गर्दै, एकले अर्कोलाई चाहिँ सहयोग गर्दै जब सँगै चाहिँ खडा हुन्छ नि, जब सँगै मिलेर काम गर्छ नि, तब उनीहरूलाई चाहिँ त्यो परास्त गर्नलाई चाहिँ उनीहरूलाई सजिलो हुँदछ। र यहाँ चाहिँ त्यो कुरा तपाईँ र मेरो जीवनमा यो सत्यता, यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा आउँदछ जब हामी त्यो विचारमा हामी जाँदछौँ, त्यो सुसमाचारको सत्यतामा हामी बढ्दै जान्छौँ, त्यो सुसमाचारमा रमाएर हामी जिउँदछौँ, जो चाहिँ त्यो मन ख्रिस्टको जस्तो मन हामीमा हुँदछ। हामीले तल हेर्छौँ भने है, तल हामी हेर्दछौँ भने पावलले यो कुरा हामीलाई स्पष्ट रूपमा बताएको छ। हेर्नुहोस् त, तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, 2 अध्यायको 4 पदमा, तिमीहरूले हरेकले आफ्नो हित मात्र नखोज तर अरूका हित पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। अनि अब येशूको मन के थियो त? उहाँले आफैलाई होच्याउनु भयो, आफैलाई रित्याउनु भयो, अरूको खातिर उहाँ जिउनु भयो, आफैलाई मण्डलीको निम्ति उहाँले दिनुभयो, हामी अधर्मीको निम्ति पनि उहाँले आफूलाई दिनुभयो। अनि जब तपाईँ र म हामी अरूको निम्ति जिउँछौँ, हामी अरूको खातिर हामी जिउन चाहन्छौँ, सुसमाचारको योग्यको जीवन तब हामी जिउँदै जान्छौँ। अरूको वास्ता हामी जब गर्दै जान्छौँ कि अरूलाई हामी होच्याउनुको साटो अरूलाई हामी उठाउँदछौँ, त्यो नम्रता हाम्रो जीवनमा देखिँदै जान्छ, त्यो विचार एउटा प्रेम र सद्भाव हाम्रो जीवनमा देखिँदै जान्छ। जब त्यो कुरा देख्दा हामी सुसमाचारको निम्ति हामी खडा हुँदै जान्छौँ र हामी भन्छौँ एकसाथ अब हामी मिलेर गरौँ, एकसाथ हामी खडा हौँ र शैतानको आउने युक्तिहरूसँग हामी बिस्तारै परास्त अर्थात् त्यो युक्तिहरूलाई चाहिँ हामी बिस्तारै चाहिँ सामना गर्दै, त्यो युक्तिहरूसँग हामी लड्दै, त्यो युक्तिहरूसँग हामी चाहिँ त्यो युक्तिहरूलाई हामी पार गर्दै, त्यो युक्तिहरूसँग हामी चाहिँ लड्दै अघि बढ्न सक्छौँ। अनि यो शैतानका युक्तिहरू धेरै हुन सक्छन् हाम्रो जीवनमा, व्यक्तिगत जीवन र मण्डलीमा। मण्डलीमा आउने थुप्रै प्रकारको झुटा शिक्षाहरू आउन सक्छ है, जसमा भन्छ कि तिम्रो मण्डलीमा त सत्यको सुसमाचार तिमीहरूको मण्डलीमा त के के सुनाउँछ, तिमीहरूको मण्डलीमा त पवित्र आत्माको विषयमा तिमीहरूको मण्डलीमा मान्दैन होइन। कतिले भन्छ पवित्र आत्मा तिमीहरू मान्दैन किनभने तिमीहरूले अन्य भाषा बोल्दैनौ, यस्ता प्रकारको होइन शैतानको रणनीतिहरू आउन सक्छ। त्यस्तै गरिकन है कतिले भन्छ तिमीहरूको मण्डलीका त मान्छेहरूले चाहिँ खालि चाहिँ सत्यको सुसमाचार, सत्यको सुसमाचार भन्छ र तिमीहरू हाम्रो असल मण्डली बाइबली मण्डली भन्छ, अरूको मण्डली त बाइबली मण्डली होइन भनेर भन्छ, अरूको मण्डली यस्तो प्रकारले हुन्छ, तिमीहरूको मण्डली चाहिँ के त्यसो भए त अरू मण्डली सबै खराबै मण्डली हो भन्ने यसरी चाहिँ शैतानले आक्रमण गरिरहेको हुन्छ। यी सबै कुराहरू यस्ता चाहिँ रणनीतिहरू आउने बेलामा हामी सबैजना जब एकजुट हुन्छौँ, अर्थात् भन्ने चाहिँ सत्यको सुसमाचार हामी पक्रिरहन्छौँ र एउटै मनका हुन्छौँ, तब हामी चाहिँ त्यो शैतानको सामना गर्दै अघि बढ्न सक्छौँ। र एकतामा भएर हामी जब खडा हुन्छौँ अनि बिस्तारै चाहिँ मण्डली बढ्दै जान्छ, बिस्तारै चाहिँ हामी विजयी बन्दै जान्छौँ। र अब यो चाहिँ मण्डलीले बाहिरी अथवा त्यस्तो आउने सामनासँग आउने सामना अथवा त्यस्तो आउने युक्तिसँगको कुरा भयो भनेदेखि मण्डलीभित्र पनि हामी कसरी अझै एक सुसमाचारको एकतामा अझै खडा हुन सक्छौँ भन्दाखेरि चाहिँ जब तपाईँ र मैले होइन, जब तपाईँ र मैले है।
एकले अर्कालाई चाहिँ प्रोत्साहन दिन्छौँ। कुनै भाइलाई समस्या हुँदा हामी प्रोत्साहन दिन्छौँ र उसले कुनै कुराहरू नजानेको हुन्छ, त्यो कुरामा चाहिँ अर्को भाइले गएर सिकाउँछ उसलाई कि तिमीले यसरी चाहिँ सिकाउनु यो भाइलाई, तिमीले यो बहिनीलाई यसरी सिकाउनु। अनि उसको सत्यताको बुझाइ र परमेश्वरको सुसमाचारको ज्ञानको कुराहरू र ती कुराहरूमा चाहिँ ऊ चाहिँ कमजोर हुँदा हामीले त्यसरी प्रोत्साहन दिँदै जब जान्छौँ, होइन, मिलेर उसलाई चाहिँ पछाडिबाट हामीले पुस गर्छौँ। जब हामी खडा हुन्छौँ उसका ती समस्याहरूमा, उसको ती अबुझाइमा चाहिँ हामीले अझै उसलाई चाहिँ सिकाउँदै जान्छौँ। अनि त्यो एउटा तरिका हो जहाँ हामी चाहिँ सुसमाचारको निम्ति खडा बनिरहेका हुन्छौँ, सुसमाचारको निम्ति हामी खडा बनिरहेका हुन्छौँ। र पावलले हामीलाई यही कुरा बताउँदैछ, सुसमाचारको एकताको निम्ति खडा भएर है हामी सुसमाचारको योग्य जीवन जिउन सक्छौँ। यस अन्तर्गत सुसमाचारको एकता भएर खडा हुनको निम्ति अब हामीलाई चाहिँ पावलले दुईवटा सानो बुँदागत रूपमा हामी यसलाई हेर्नेछौँ। दुईवटा कुराहरू हामी यसमा हेर्नेछौँ। सुसमाचार एकतामा खडा भएर जिउनको निम्ति दुईवटा कुरा गर्नको निम्ति पावलले हामीलाई बताउँदछ। एउटा चाहिँ मिलेर परिश्रम गर्ने र अर्को चाहिँ सुसमाचारको विरोधी गर्नेहरूसँग नडराउने, सुसमाचारको विरोध गर्नेहरूसँग नडराउने। अब मिलेर गर्ने कुरा चाहिँ पावलले हामीलाई बताउँदछ। सँगै मिलेर परिश्रम गर्ने कुरा पावलले हामीलाई 27 पदमा बताउँछ, तिमीहरू होइन सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ अथवा परिश्रम गर भन्ने कुरा यहाँ हामी पाउँछौँ। परमेश्वरले तपाईँ र मलाई एउटा समूह दिनुभएको छ अर्थात् परिवार दिनुभएको छ। हामीलाई विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट, विभिन्न पृष्ठभूमिबाट हामीलाई उहाँले एक ठाउँमा ल्याउनु भएको छ। र विशेष गरिकन अझै हाम्रो पृष्ठभूमि भनेको के हो भन्दाखेरि चाहिँ वास्तविक हाम्रो पृष्ठभूमिहरू हामी मगर चाहे गुरुङ चाहे बाहुन चाहे छेत्री अब कुनै जातिमा हाम्रो वास्तविक पृष्ठभूमिको भनेको यो हो कि हामी पापमा मरेका मानिसहरू थियौँ। वास्तविक हाम्रो पृष्ठभूमि भनेको हामी शैतानको युक्तिमा हामी थियौँ, शैतानको बन्धनमा थियौँ, अन्धकारमा थियौँ। हाम्रो वास्तविक पृष्ठभूमि भनेको यो हो। अनि यो ठाउँबाट परमेश्वरले हामीलाई पुत्र येशू ख्रीष्टद्वारा उहाँको राज्यमा ल्याउनु भयो भने हामीलाई एउटा मण्डलीमा ल्याउनु भएको छ, एउटा परिवारमा ल्याउनु भएको छ, एउटा विश्वासीको समूहमा ल्याउनु भएको छ र हामी एकसाथ मिलेर परिश्रम गर्नको निम्ति हामीलाई उहाँले बोलाउनु भएको छ। अनि मण्डली त्यो सँगसँगै मिलेर काम गर्नको निम्ति हामीलाई उहाँले ल्याउनु भएको छ। हातेमालो गरेर गर्नको निम्ति परमेश्वरले हामीलाई ल्याउनु भएको छ। नत्र हामी एक्लै एक्लै छुट्टै छुट्टै बसे हुन्थ्यो। आजको शनिबार आफ्नै घरमा एकजना दुईजना मिलेर चाहिँ सङ्गति गरे हुन्थ्यो, होइन? तर हामीलाई चाहिँ विभिन्न ठाउँबाट विभिन्न उसबाट चाहिँ हामी सबैजना भेला भएर यहाँ किन आएका छौँ भन्दाखेरि हामी सङ्गति गर्न मिलेर अनि सुसमाचारको निम्ति हामी सँगै मिलेर गर्नको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। सँगसँगै मिलेर परिश्रम गर्नको निम्ति हामीलाई परमेश्वरले बोलाउनु भएको छ। त्यही कारण चाहिँ हामी एक्लैले केही गर्न सक्दैनौँ, तर मिलेर जब हामी काम गर्दै जान्छौँ भने सुसमाचार काम चाहिँ वृद्धि भई जान्छ, सुसमाचार काम चाहिँ बढ्दै बढ्दै जान्छ, सुसमाचार काम चाहिँ अझै चाहिँ फलदायी बन्दै जान्छ। अनि यसैको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। र यो सुसमाचारको योग्य जीवन यसमा देखिँदै जान्छ जब हामी मिलेर काम गर्दै जान्छौँ, जब चाहिँ हामी मिलेर चाहिँ परमेश्वरको राज्यको फैलावट हामी गर्दै जान्छौँ। अनि यहाँ चाहिँ पावलले भन्न खोजेको यही हो, तिमीहरूमा त्यस्तो द्वेष अर्थात् त्यस्तो रिस र राग होइन, र एउटै मन भएर एउटै आत्मा भएर तिमीहरूले काम गर, सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर, सुसमाचार कामको बढोत्तरी गर भन्ने कुरा बताउँदैछ। गएको सालको बर्खामा हामी भाइहरू साँझ पाखा चाहिँ उताको त्यो वनबाटिकाको खोलामा माछा मार्न गएका थियौँ, होइन? हामी सबैजना कति भाइहरू हामी त्यो वनबाटिकाको खोलामा माछा पानी परिरहेको थियो, होइन? बर्खायाममा मच्छरजाली लिएर हामी सबैजना त्यहाँ माछा मार्न गइरहेका थियौँ। अनि त्यहाँ माछा मार्ने जाने बेलामा हामीले चाहिँ कोही भाइहरूले चाहिँ तल त्यो पुलोमा दुईजनाले चाहिँ झुल यसरी बटाएर चाहिँ यसरी एकातिर तानेको छ भनेदेखिलाई चाहिँ कोही भाइ चाहिँ माथि बसेर चाहिँ माछा बटुलिरहेको छ, कोही भाइले फेरि लाइट देखाइरहेको छ, अनि कोही भाइले चाहिँ बटुलीको माछा चाहिँ अलिक त्यो डेली भरिसकेपछि फेरि चाहिँ घरमा यहाँ चाहिँ जहाँ भाइहरू बसेका थिए त्यहाँ चाहिँ ल्याएर चाहिँ फेरि त्यसलाई चाहिँ खन्याउने काम गरेको छ। यसरी सँगसँगै मिलेर हामीले काम गरिरहेका थियौँ, परिश्रम गरिरहेका थियौँ। अनि हामी एउटै मन भएर चाहिँ यसरी मिलेर जब काम गर्दा हामीले चाहिँ त्यो माछा बटुलिरहेका थियौँ। यसै भन्दा भाइहरूले मात्र होइन, बहिनीहरू पनि पछिका दिनहरू पनि बहिनीहरू पनि गएका थिए माछा मार्न। अनि हामी सबैजना मिलेर यसरी माछा मार्दै थियौँ। अनि त्यहाँबाट हामीले माछाहरू बटुलेर घरमा ल्याइरहेका थियौँ। अनि अब एक्लैले भएको भए गाह्रो हुन्थ्यो, एक्लैले कसरी लाग देखाउनु, एक्लैले कसरी त्यो मच्छरदानीको त्यो जाल पकाउनु। तर सबैजना मिलेर चाहिँ हामीले गरिरहेका थियौँ, परिश्रम गरिरहेका थियौँ, हामीले माछा मारिरहेका थियौँ, होइन र? अनि हामीले माछा ल्याएर सबैजना मिलेर हामी खाएका थियौँ। प्रिय, तपाईँ र मलाई ख्रीष्टले फेरि यो भन्नुको अर्थ होइन कि त हामीले चाहिँ विश्वासीहरू चाहिँ मिलेर काम गर्नु भनेको चाहिँ सुसमाचार काम भनेको चाहिँ माछा मार्नु काम हो भन्न खोजेको होइन। तपाईँहरूलाई मैले उदाहरण दिइरहेको र यो भन्नुको उद्देश्य के भने तपाईँ र मलाई मिलेर काम गर्नको निम्ति परमेश्वरले हामीलाई सुसमाचार काम, सुसमाचारको बढोत्तरीको निम्ति मिलेर गर्नको निम्ति, परिश्रम गर्नको निम्ति बताउँदैछ। र अवश्य नै ख्रीष्टले तपाईँ र मलाई चाहिँ होइन मान्छेको जालहारी बनाउनु भएको छ। हामी मत्तीको 4 अध्यायको 18-19 हेर्छौँ भने पत्रुस सिमोनलाई र उनका भाइ आन्द्रियसलाई भन्दा मेरो पछि लाग। अब तिनीहरू को थिए भन्दाखेरि तिनीहरू चाहिँ होइन माछा मार्ने मान्छे थिए, तिनीहरू माझी थिए, होइन मछुवा थिए, अनि उनीहरूले माछा मार्दथे। अब तिमीहरूलाई चाहिँ मान्छेको म जालहारी बनाउँछु, मेरो पछि लाग भनेर चाहिँ येशूले भन्नुहुन्छ। र हामीलाई अन्धकारबाट ज्योतिमा ल्याउनु भयो। हामी सबैलाई चाहिँ उहाँले राजकीय पुजारी गराउनु भयो, होइन उहाँको निजी प्रजा गराउनु भएको छ। र त्यति मात्र नभएर चाहिँ हामीले हेर्छौँ भने हामी उहाँको राजदूतवासहरू हौँ, उहाँको सुसमाचार प्रचार गर्ने समाचार वाहकहरू हामी हौँ। र परमेश्वरले हामीलाई मान्छेको जालहारी बनाउनु भएको छ, मान्छेको जालहारी उहाँले बोलाउनु भएको छ। र त्यो मान्छेको जालहारी बनाउनको निम्ति अथवा त्यो सुसमाचारको कामको निम्ति, सुसमाचारको निम्ति मिलेर परिश्रम गर्न हामीलाई उहाँले बोलाउनु भएको छ। त्यही कारण हामी सबैजना जब मिलेर गर्छौँ, होइन, जब हामी मिलेर काम गर्छौँ भने परमेश्वरको काम, परमेश्वरको राज्य विस्तार काम बढिरहेको हुन्छ। यसबाट के झल्किरहेको हुन्छ भन्दाखेरि चाहिँ हामी एकतामा खडा भइरहेका हुन्छौँ भन्ने कुरा झल्किरहेको हुन्छ भने अर्को कुरा चाहिँ हाम्रो सुसमाचारको योग्यको जीवन हामीले जिरहेका छौँ भन्ने कुराको पहिचान भइरहेको हुन्छ। र प्रिय, आज तपाईँ र म सँगै मिलेर परिश्रम कसरी गर्न सक्छौँ त? तपाईँले हेर्नुहोस् आफ्नो मण्डलीमा, तपाईँले आफूलाई हेर्नुहोस्, मैले सुसमाचारको काम कसरी मैले मिलेर गर्न सक्छु? तपाईँहरूले जब मण्डलीको सेवकाईको निम्ति हैन जब प्रार्थना साथमा मुठी फुकाउनुहुन्छ, तपाईँले गरेको परिश्रमबाट, तपाईँले गर्नुभएको आम्दानीबाट प्रभुको सेवाको निम्ति, प्रभुको राज्य विस्तारको निम्ति तपाईँहरूले मुठी खोल्नुहुन्छ। यसले के गर्छ? सुसमाचारमा तपाईँहरूले परिश्रम गर्दै हुनुहुन्छ, मिलेर काम गर्दै हुनुहुन्छ भन्ने कुराको पुष्टि हुन्छ। तपाईँले कमाउनु भयो, ओहो महिनाको 20,000 कमाउनु भयो, 20,000 तपाईँले प्रभुको निम्ति दिनको निम्ति तपाईँलाई दिन अब परमेश्वरले भन्नुभएको छ, यो मण्डलीको नियम होइन, तर परमेश्वरले भन्नुभएको आज्ञा हो, तिमीहरूले चाहिँ सुसमाचारको निम्ति देऊ, होइन दशांश देऊ, होइन भेटीहरू देऊ। ओ 20,000 मेरो 20,000 मैले दशांश दिन्छु, अरू फेरि चाहिँ के भन्छ अरे कुनै कार्यक्रमको निम्ति चाहिँ स्वइच्छा भेटी दिन्छु, त मेरो त पैसा त अब 20,000बाट त जम्मा 12,000 अथवा 15,000, जम्मा 18,000 अथवा 13,000 कति हुन्छ, अब त मेरो पैसा घट्दै जान्छ भन्ने त्यो दृष्टिकोण हामी नसोचौँ। तर यो कुरा तपाईँहरूले सोच्नुहोस् कि म चाहिँ सुसमाचारको निम्ति मिलेर काम गर्दैछु, परिश्रम गर्दैछु, म यो भेटी दशांशबाट मैले चाहिँ मण्डलीलाई सहयोग गर्दैछु। यो चाहिँ काम चाहिँ सुसमाचार वृद्धिको निम्ति भइरहेको छ, यो काम चाहिँ सुसमाचार फैलिनको निम्ति भइरहेको छ। त्यस्तै गरिकन कोही विश्वासी भाइ, अर्को विश्वासी भाइ शनिबारको दिन सङ्गति नआउँदा किन सङ्गति आएन भन्ने फोन गर्छ, फोन नगर्न सके भने अब भेट्न जान्छ, भेटेर चाहिँ कुरा गर्छ, तपाईँ किन चाहिँ सङ्गति नआउनु भएको, के भयो तपाईँको समस्या, के कारणले आउनु भएन, उसँग बसेर प्रार्थना गर्छ, उसलाई हौसला दिन्छ। यो चाहिँ के भइरहेको छ? मिलेर काम गर्दा। यो होइन कि एउटा पास्टर मात्र जानु अथवा एउटा चाहिँ कुनै विश्वासी मात्र जानु, अरू विश्वासीहरू पनि भेट्न सक्नुहुन्छ, अरू विश्वासीले नै उसलाई चाहिँ उत्साह दिन सक्दछ। त्यसरी अर्को कुरा भन्दा चाहिँ कुनै दुईजना भाइहरू मिलेर कसैलाई सुसमाचार प्रचार गर्दछ, अनि सुसमाचार प्रचार गरेर फेरि त्यो भाइलाई चाहिँ अथवा मण्डलीमा सङ्गतिमा ल्याउँदछ, होइन, बहिनीहरू सङ्गतिमा ल्याउँदछ कुनै बहिनीहरूलाई सुसमाचार प्रचार गरेर। अनि त्यो मण्डलीमा ल्याएका विश्वासीहरूलाई फेरि पास्टरले, त्यो व्यक्तिलाई चाहिँ पास्टरले चाहिँ फेरि सम्झाउँदछ, प्रभुको बारेमा हुर्काउँदछ, प्रभुको बारेमा सिकाउँदछ। भनेदेखिलाई यो के भइरहेको हुन्छ भने हामी सँगै मिलेर चाहिँ सुसमाचारको काम गरिरहेका हुन्छौँ, सुसमाचारको काममा हामी हातेमालो गरिरहेका हुन्छौँ। यसरी चाहिँ हामी सुसमाचारको एकतामा खडा भएर अघि बढ्न सक्छौँ। अर्को कुरा कसरी हामी खडा हुनको निम्ति अर्को कुरा कसरी अर्थात् के गर्ने त भन्ने कुरा चाहिँ दोस्रो कुरा खमा हामी हेर्छौँ, सुसमाचारको विरोध गर्नेहरूसँग नडराउने। सुसमाचारको विरोध गर्नेहरूसँग नडराउने। 28 पदमा हामी हेर्छौँ भने यहाँ पावलले बताउँदछ, र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ, तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति जुन मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। है, विरोधी, अब विरोधी भन्ने को हो त भन्दा जो सुसमाचारको विरुद्धमा खडा हुन्छन्, जो सुसमाचारको अर्थात् बाइबलको सत्यता अनुरूप विपरीतमा उनीहरू चल्दछन्, अनि सुसमाचार काममा बाधा दिने मान्छेहरू, सुसमाचार काममा बाधा पुर्याउने मान्छेहरू चाहिँ विरोधीहरू हुन्, होइन, बडा विरोधीहरू। अब यी विरोधीहरूको, होइन, यी विरोधीहरू छन्, यी विरोधीहरूमा चाहिँ विरोध गर्न नडराओ, है, नडराओ, होइन। किन? किनभने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, होइन। दोस्रो तिमोथी 1:7 हामी हेर्छौँ भने, दोस्रो तिमोथी 1:7 पावलले के भन्नुहुन्छ? किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। होइन, उहाँले हामीलाई डरको आत्मा दिनुभएको छैन। हाम्रा विरोधीहरूसँग हामी डराउनु पर्दैन, चाहे चाहिँ जुनै ठाउँबाट त्यस्ता विरोधी आउनु, होइन, हामी डरको आत्मा होइन, होइन, तर परमेश्वरले हामीलाई प्रेम, होइन, त्यो आत्मा हामीलाई दिनुभएको छ, त्यो साहसको आत्मा हामीलाई दिनुभएको छ। र हामी विरोधीसँग डराउनु पर्दैन, किनभने हामी अन्धकारबाट ज्योतिमा आएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ। हामी डर्नुपर्ने कुनै पनि कारण छैन। धेरैचोटि मान्छेहरू हुन्छन्, ओहो फलाना क्रिस्चियनलाई पक्रियो त्यहाँ, ओहो फल्ला व्यक्तिहरूमा त त्यहाँ त समस्या भयो त, कति मान्छेहरू डराइरहेका हुन्छन्, एकदम अतालिरहेका हुन्छन्, होइन, कति सशङ्कित भइरहेका हुन्छन्। हामी डराउनु पर्ने कुनै कारणै छैन, किनभने हामीले असल काम गर्दैछौँ, हामीले परमेश्वरको सत्यको सुसमाचार काम गर्दैछौँ। त्यही भएर पत्रुसले भन्दछ, तिमीहरूले चाहिँ खराब काम गरेर कष्ट भोग्नुभन्दा असल काम गरेर कष्ट भोग्न जाति हो। हामी डराउनु पर्ने कुनै कारणै छैन, किनभने हामी अनन्तको निम्ति बोलाइएका हौँ, अनन्त हामीले जीवन पाएका छौँ र अनन्तको राज्यमा हुन्छौँ। हामी अन्धकारमा हामी फालिँदैनौँ। तर डराउनु पर्ने त तिनी मान्छे हुन् जो चाहिँ विरोध गर्दैछन्, जसले चाहिँ समस्या डाल्दैछन्, जसले ख्रीष्टको सुसमाचारमा बाधा हाल्दैछन्। डराउने मान्छे त तिनीहरू हो। तर उल्टो, ठिक उल्टो कतिपय अवस्थामा भइरहेको छ। ओहो क्रिस्चियनलाई त सताउँदैछ, क्रिस्चियनहरू त यस्तो भइरहेको छ, यस्तो समस्या आइरहेको छ, उस्तो समस्या आइरहेको छ भन्ने हामी आफै डराएको। हामीले डर मान्नुपर्ने छ, झन् हामी त निर्धक्क लगाएर हामी जिउनु पर्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। अर्को कुरा चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरमा हामीले अनन्त जीवन पाएका छौँ, परमेश्वरमा हामीले मुक्ति पाएका छौँ। यो हाम्रो लागि एउटा चाहिँ आनन्दको कुरा हो। त्यसको चाहिँ हामी डराउनु पर्ने कुरा केही पनि छैन है। हामी नडराउँ, होइन, विरोध गर्नेहरूसँग नडराउँ। किन डराउनु पर्ने? येशूले भन्नुभएको छ, होइन, तिमीहरूको शरीर मार्नेदेखि नडराऊ, है, तर शरीर र आत्मा मार्नेदेखि डराऊ। अनि हाम्रो आत्मा त उनीहरूले मार्न सक्दैन नि त, हाम्रो आत्मा उनीहरूले मार्न सक्दैन नि त। हामी डराउनु पर्ने किन हो? उनीहरूले हामीलाई आक्रमण गर्ला, हामीलाई चाहिँ विरोध गर्ला, हामीलाई चाहिँ हाम्रो सुसमाचारमा बाधा ल्याउला, तर यस कुरामा चाहिँ हामी डराउनु पर्ने कुनै पनि कारण छैन, कुनै पनि कारण छैन। डराउनु पर्ने तिनीहरू एक दिन चाहिँ अनन्तको नर्कमा, अनन्तको न्यायमा, परमेश्वरको डरलाग्दो उनीहरू परमेश्वरको डरलाग्दो दण्डमा उनीहरू पर्नेछन्। डर उनीहरूको लागि हो, हाम्रो लागि चाहिँ यस कुरामा चाहिँ उत्साहको हो। त्यस कारण चाहिँ यहाँ बताउँदछ, विरोधीसँग केही कुरामा डराउँदैनौ अथवा नडराओ, तिनीहरूको निम्ति यो विनाशको लक्षण। यसले के बताउँदैछ भन्दाखेरि चाहिँ तिनीहरूको निम्ति उनीहरू विनाशतर्फ जाँदैछ, जसले ख्रीष्टको सुसमाचारमा बाधा हाल्दैछ, जसले सत्यको वचनलाई विरोध गर्दैछ, जसले चाहिँ समस्या हाल्दैछ, यो कुरा के हो उनीहरूको निम्ति चाहिँ एउटा चिन्ह देखाइरहेको छ कि उनीहरू विनाशमा उनीहरू जाँदैछन्। उनीहरूको निम्ति यो विनाशको लक्षण हो भनेदेखिले हामी विश्वासीहरूको निम्ति चाहिँ यो मुक्तिको एउटा चिन्ह हो, प्रत्यक्ष लक्षण हो। यो एउटा हाम्रो निम्ति मुक्तिको चिन्ह हो। जब हामी खडा हुन्छौँ, एकसाथ मिलेर गर्छौँ, त्यो हाम्रो लागि मुक्तिको चिन्ह हुन्छ। र ती मानिसहरूको लागि चाहिँ विनाशको घन्टी बजिरहेको हुन्छ। ती मान्छेहरूको निम्ति चाहिँ यिनीहरू विनाशतर्फ गइरहेको छ भन्ने कुरा देखाउँदछ। एकदम चिरपरिचित बाइबलमा एउटा कथा होइन हामीले पढिरहेको पाउँदछौँ, दानियलको कथामा। दानियल चाहिँ परमेश्वरको भक्त थिए, परमेश्वरलाई प्रेम गर्ने मानिस थिए। अनि दिनमा तीनचोटि दानियलले के गर्छ? प्रार्थना गर्छ होइन। जब दानियलले तीनचोटि प्रार्थना गर्ने बेलामा चाहिँ होइन, अनि राजा डायरसले के भन्छ भन्दाखेरि चाहिँ, दानियल अब तिमीले चाहिँ अरूलाई चाहिँ पुज्ने होइन, अरूलाई चाहिँ प्रार्थना गर्ने होइन, म मात्र यस्तो परमेश्वर, मलाई मात्र पुज्नुपर्छ, मलाई मात्र तिमीले चाहिँ होइन दण्डवत गर्नुपर्छ, अरूलाई होइन, अरूलाई चाहिँ तिमीले चाहिँ पुज्ने होइन भनेर दानियलले के भन्छ? त्यो अवस्थामा दानियलले चाहिँ प्रार्थना गर्न छोडिरहेको हुँदैन। यदि तिमीले प्रार्थना गर्यौ भने तिमीलाई चाहिँ सिंहको खोरमा फालिन्छ। यद्यपि सिंहको खोरमा फाले तापनि दानियलले भन्दछ म चाहिँ प्रार्थना गर्छु। अनि दानियल चाहिँ गएर तीनचोटि होइन, दिनमा उसको प्रार्थनाको समय हुन्थ्यो, उसले चाहिँ तीनचोटि प्रार्थना गरिरहन्थ्यो, दिनका तीनचोटि खालि प्रार्थना गर्थ्यो। अनि जब यो चाहिँ थाहा पाउँछ राजाले, अनि दानियललाई चाहिँ लगेर सिंहको खोरमा फालिदिन्छ। त्यो सिंहको खोरदेखि नै दानियल डराएन, तर परमेश्वरको योजनामा, परमेश्वरको सार्वभौमतामा परमेश्वरले दानियललाई बचाएको कुरा हामी पाउँछौँ। र दानियललाई सिंहको खोरमा हालिदिन्छु, सिंहको खोरमा फालिदिन्छु, तैँले प्रार्थना गर्न छोड, तैँले म अरू परमेश्वरलाई, त्यो परमेश्वरलाई पुज्न छोड, मलाई पुज भनेर चाहिँ राजाले भन्दा पनि दानियल चाहिँ के गर्दैन? डराउँदैन। र प्रिय, आज तपाईँ र हामीले चाहिँ त्यो महान परमेश्वर पाएका छौँ, त्यो महान मुक्तिदाता हामीले पाएका छौँ, जो संसारलाई सृष्टि गर्नुहुने परमेश्वरलाई हामीले पाएका छौँ, जो संसार सृष्टि गर्नुहुने परमेश्वर कहाँ हामी आएका छौँ, जसले चाहिँ सबै थोक बनाउनु भयो, जसले मान्छेलाई जीवन दिनुभयो, सबै थोक उहाँले बनाउनु भयो। अनि त्यो परमेश्वर कहाँ हामी आएका छौँ, त्यो परमेश्वरको प्रजा भएका छौँ, त्यो परमेश्वरको सन्तान भएका छौँ भने हामी के कुरामा डराउने त? हामी के कुरामा डराउने त? हामी बिल्कुलै नडराउने। धेरैचोटि हामी सशङ्कित भइरहेका हुन्छौँ, धेरैचोटि हामी चाहिँ डराइरहेका हुन्छौँ। ओहो, हामीले चाहिँ सुसमाचार सुनायो भने त हामीलाई पक्रेर लान्छ, ओहो हामीले चाहिँ नानीहरू चाहिँ राख्यौँ भने चाहिँ हामीलाई चाहिँ मान्छेहरूले समस्या हाल्छ, नानीहरूलाई चाहिँ अरे नानीहरू हामीले थुपार्यो भने त थुप्रै प्रकारको समस्याहरू आउँछ, हामीलाई चाहिँ नेपालको कानुनले चाहिँ हामीलाई चाहिँ धेरै बाधा हाल्छ अनि हामीलाई चाहिँ अन्तत जेलमा हाल्छ। हामी यस्तो कुरामा धेरै डराइरहेका हुन्छौँ। यो भन्नुको अर्थ फेरि हामी मूर्खताले काम गर्नु भन्न खोजेको होइन। अहिले चाहिँ परमेश्वर मेरो साथमा हुनुहुन्छ, हालेलुया, ए मान्छे हो भनेर चाहिँ ऊ त्यो जग्गा बसेको ठाउँमा चाहिँ प्रचार गर्न जान भन्न खोजेको होइन। तर हामी परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामी के कुरादेखि डराउन? सत्यको वचनमा हामी रहेर उहाँको सुसमाचार प्रचारमा हामी सँगै मिलेर काम गर्छौँ भने, हामी सँगै मिलेर एकसाथ हातेमालो गरेर जान्छौँ भने हामी के कुरामा डराउने? परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। र ती विरोधीहरू जसले हाम्रो निम्ति विनाश गर्छ अथवा जसले ख्रीष्टको मण्डलीलाई सताउँछ, ख्रीष्टको विरोध गर्दै जान्छ, जसले सुसमाचारमा बाधा हाल्छ, उनीहरू विनाशतर्फ गइरहेछ भन्ने कुरा बताउँदछ। र आज तपाईँ र मैले त्यसो भए ती मानिसहरूको निम्ति के गर्ने त? के उनीहरूसँग मुकाबला गर्ने, झगडा गर्ने? होइन, तर हामी ती मानिसहरूको निम्ति प्रार्थना गर्न सक्छौँ, ती विरोधीहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ, ताकि उनीहरूलाई सत्यको आत्मामा परमेश्वरले ल्याउन्, उनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो राज्यमा ल्याउन्, उनीहरूलाई सत्यतामा परमेश्वरले ल्याउन्, उनीहरूले परमेश्वर साँचो परमेश्वरलाई पुज्न सकुन्, उनीहरूले चाहिँ सुसमाचारमा जिउन सकुन्, उनीहरू सुसमाचार रमाउन सकुन्, उनीहरू सुसमाचारलाई प्रचार गर्न सकुन्। हामी यसरी प्रार्थना गर्न सक्छौँ, न कि हामी उनीहरूको विरोधीको विरुद्धमा चाहिँ हामी झन् उनीहरूलाई चाहिँ उनीहरूले सतायो भनेर, उनीहरूले कष्ट दियो भनेर, उनीहरूले चाहिँ हामीलाई समस्या डाल्यो भनेर हामी फेरि त्यसको चाहिँ के भन्छ ठिक विपरीत चाहिँ सामना गर्ने होइन, तर हामी उनीहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। हामी कसरी हामी प्रार्थना गर्दैछौँ? के हामीलाई सताउने मान्छेहरूको निम्ति प्रार्थना गर्दैछौँ? येशूले भन्नुभयो, आफ्नो शत्रुलाई प्रेम गर। सायद हुनसक्छ हाम्रै घर परिवारमा हाम्रो परिवारलाई सतावट दिन्छन्, जस्तो अविश्वासी हाम्रो परिवार हुन्छ, अविश्वासी श्रीमानले हाम्रो सतावट गरिरहेको हुन्छ भनेदेखिलाई हामी त्यो बेला के गर्छौँ? के सरापेर बस्ने त? कि गनगन गरेर बस्ने? कि हामी त्यसको निम्ति प्रार्थना गर्ने? प्रभु तपाईँले मलाई त्यो प्रेम, त्यो हृदय दिनुहोस् त कि मेरो आफ्नै श्रीमानलाई, विरोध गर्ने श्रीमानलाई प्रेम गर्न सकौँ। प्रभु मलाई त्यो हृदय दिनुहोस् कि मेरो आफ्नै विरोध गर्ने चाहिँ आमालाई मैले प्रेम गर्न सकौँ, मेरो आफ्नै विरोध गर्ने चाहिँ बाबालाई प्रेम गर्न सकौँ जो चाहिँ अविश्वासी छन्, मेरो आफ्नै विरोध गर्ने चाहिँ छोरालाई मैले प्रेम गर्न सकौँ, ताकि मैले सत्यको सुसमाचार अनुसार जिउँदै, सुसमाचार योग्य जीवन जिउँदै उनीहरूलाई सुसमाचार सुनाउन सकौँ। के हामी त्यसरी प्रार्थना गर्छौँ कि प्रभु यिनीहरूलाई तपाईँ बचाउनुहोस्, यिनीहरूलाई पनि तपाईँले सत्यको बाटोमा ल्याउनुहोस्, यिनीहरूलाई पनि तपाईँले अनुग्रह देखाउनुहोस्। येशूले के भन्नुभयो? जब क्रुसमा जानुहुँदा उहाँलाई चाहिँ ती मान्छेहरूले गिल्ला गरे, ती मान्छेले थुके, ती मान्छेहरूले चाहिँ कुटे, ती मान्छेहरूले कोर्रो लगाए उसलाई, येशूलाई, होइन, काठमा झुन्ड्याए। अन्त त येशूले के भन्नुभयो? हे प्रभु, हे मेरा पिता, हे मेरा परमेश्वर, मलाई हेर्नुहोस् त यिनीहरूले कति कष्ट दिएको छ, मलाई हेर्नुहोस् त यिनीहरूले चिन्दै चिन्दैन, म प्रभु भनेर चिन्दै चिनेन। हे प्रभु परमेश्वर, हे बुबा, हे पिता, यिनीहरूले मलाई यति यातना दिए, म यिनीहरूको निम्ति आएँ र पनि यी मान्छेले मलाई चिनेनन्। आज अन्तत मलाई यिनीहरूले क्रुसमा झुन्डाएर, गिल्ला गरेर, काटी ठोकेर मलाई क्रुसमा मार्दैछन्। यिनीहरूलाई चाहिँ तपाईँले नछोड्नुहोस् है, यिनीहरूको बदला लिनुहोस् है। के भन्नुभयो येशूले? भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछ यसो यिनीहरूले जान्दैन, यिनीहरूलाई के गर्नुहोस्? क्षमा दिनुहोस्, होइन, येशूले भन्नुभयो। र आज प्रिय तपाईँ र मैले यो कुरा बुझौँ, हाम्रो विरोधीहरूको निम्ति हामी प्रार्थना गरौँ। उनीहरू अन्तको विनाशमा जाँदैछन्, हामी उनीहरूको निम्ति प्रार्थना गरौँ। हाम्रो शत्रुहरूलाई हामी प्रेम गरौँ। हामीले प्रार्थना साथ उनीहरूको निम्ति आँसु बगाउँदै, होइन, आँसु बगाउँदै उनीहरूको निम्ति प्रार्थना गरौँ। सायद हाम्रो परिवारमा हुनसक्छ हामी प्रभुलाई पछ्याउँदा, सुसमाचारको योग्य जीवन जिउँदा, सुसमाचारको निम्ति हामी खडा हुँदा हाम्रो जीवनमा विरोधीहरूले सताइरहेका छन्। हामीलाई आफ्नै परिवारको सदस्यहरूले हामीलाई अप्ठ्यारो हालिरहेको हुनसक्छ, तर हामी उनीहरूको निम्ति प्रार्थना गरौँ, उनीहरूको निम्ति हामी प्रार्थना गरौँ। सायद हाम्रो व्यक्तिगत आफ्नै श्रीमान हुनसक्छ, आफ्नै श्रीमती हुनसक्छ जसले हामीलाई विरोध गरिरहेका छन्। सङ्गति आउन पनि हामीलाई गाह्रो बनाइरहेको हुन्छ, होइन, घरेलु सङ्गति जान पनि गाह्रो बनाइरहेको हुन्छ। एकछिन वचन पढ्छु र प्रार्थना गर्छु भन्दा पनि चाहिँ गाह्रो बनाइरहेको हुन्छ। हामी ती मान्छेको निम्ति प्रार्थना गरौँ। आमेन। ती मान्छेको निम्ति प्रार्थना गरौँ। र आज यो खण्डमा तपाईँ र हामीलाई उत्साह दिँदछ कि सुसमाचारको एकतामा हामी खडा हुने, अनि यो एकतामा खडा हुनका निम्ति हामीले के गर्ने? सुसमाचारको निम्ति हामी मिलेर परिश्रम गर्ने र सुसमाचारको विरोध गर्नेहरूसँग नडराउने। यो दुईवटा सुसमाचारको योग्य जीवन जिउन दुईवटा कुरा छ। सुसमाचार यो एकतामा खडा भएर र दोस्रो कुरा चाहिँ सुसमाचारको निम्ति।